फूलबुट्टे सारी सपक पहरी पछ्यौले मालु मालुको।
कोसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो।
त्यो त म भन्नै सक्दिनँ। हेर्नु, भाइरल किन भयो भाइरल अब यस्तो लाग्छ कि म आफै अचम्ममा पर्छु किन भयो भाइरल बनाउँछु, हिट बनाउँछु भनेर हुँदैन, त्यो आफै हुन्छ। अब कतिखेर हुन्छ, कसरी हुन्छ हामी स्वयंलाई पनि थाहा हुँदैन। सबैभन्दा ठुलो कुरो समय र दर्शक श्रोताको हात नै हो। यसरी हिटै हुन्छ, भाइरलै हुन्छ भन्ने थाहा भएको भए त हरेक मान्छेले हिट र भाइरल हुने चिज बनाइहाल्थ्यो। त्यो मलाई पनि स्वयं थाहा थिएन। अथवा यही गीतको पनि कुरा गर्नुपर्दा आजभन्दा 12 वर्ष अगाडि जुन बेला हामीले पहिलो रेकर्डिङ गरेका थियौँ त्यतिखेर पनि यो त्यतिखेर भाइरल भइसक्नुपर्ने, सुपरहिट भइसक्नुपर्ने हो। तर सबैभन्दा ठुलो कारण, सबैभन्दा ठुलो कुरा भनेको मैले त्यही कारण भन्दैछु, समय र दर्शक श्रोताको अभिरुचिमा चाहिँ महत्त्व राख्छ। अब दर्शक श्रोताहरूलाई बेसरी मन पर्यो, सायद शब्द मन पर्यो, कम्पोजिसन मन पर्यो, गायकी मन पर्यो, उहाँहरूको रुचि अनुसारको सबै चिज बनेर आयो र न यो भाइरल भयो। यो गीत कसरी चाहिँ चल्यो होला, किन दर्शक श्रोताले मन परायो भन्ने विषयमा एक दुईवटा कुराहरू चाहिँ म अनुमान गर्न सक्छु। जस्तो यो गीतमा प्रयोग भएका जुन शब्दहरू छन्, कान्छीको केश फिजारिएछ मैकोरी बाटी गरिदेऊ कि, होइन? यो केस भनौँ न हरेक मान्छेको दैनिकीमा, हरेक दैनिक जीवनमा चाहिँ हरेकचोटि चाहिँ यो केसको भनौँ न अब ऐना हेर्दा होस्, यताउता जाँदा होस्, बाहिर जाँदा होस्, बढी चाहिँ नि आकर्षक कुरा पनि हो, मान्छेको सुन्दरताको एउटा आकर्षक पक्ष पनि हो। अनि अर्को चाहिँ के हुनसक्छ भन्दाखेरि जस्तो त्यो अनुकरणात्मक जुन शब्द छ, सपक्क, कुटुक्क, चटक्क, चट्ट भन्ने शब्दहरूले चाहिँ एउटा त्यो पर्फेक्सन, गीतमा एउटा पर्फेक्सन दिए जस्तो फिल हुन्छ मलाई, होइन? आजभन्दा करिब 12 वर्ष अगाडि काठमाडौँबाट गाउँ फर्कने क्रममा मैले चाहिँ यो गीत बनाएको हुँ र मेरो घरभन्दा अलिकति माथि जङ्गलमा एउटा मौवाको रुख छ, त्यो मौवाको फेदमा बसेर मैले प्राय सिर्जनाहरू गर्ने गर्थेँ र त्यही सिलसिलामा यो गीत पनि त्यो बेलामा मैले त्यही नै लेख्न सुरुवात गरेको हुँ। त्यसको करिब करिब एक वर्ष लाग्यो होला मलाई कम्प्लिट गर्न, त्यसको शब्दहरू कम्प्लिट गर्न, त्यसको मेलोडी बनाउन र सम्पूर्ण रूपमा एउटा फ्रेमिङ तयार गर्नको लागि करिब एक वर्ष लाग्यो। सबै कुरा त मलाई त्यति याद छैन, तर एउटा कुरा चाहिँ याद छ, जुन चाहिँ अहिले दर्शक श्रोताले मन पराउनु भएको सर्वाधिक प्रिय लोकप्रिय पार्ट कान्छीको केश फिजारिएछ भन्ने पार्ट मिलाउनको लागि चाहिँ कान्छीको केशसम्म त ठिकै छ, त्यो फिजारिएछ भन्ने शब्द मिलाउनको लागि चाहिँ मलाई करिब करिब 2 देखि 2.5 महिना लागेको छ। जब मैले यसको मेलोडी र शब्द रचना तयार गरेँ, कम्प्लिट गरेर एउटा फ्रेमिङ तयार गरेँ, त्यसपछि चितवनबाट मार्मिक लामा भाइ जो अहिले यसको मेल सिङ्गर हुनुहुन्छ, उहाँ भाइले चाहिँ मलाई एउटा गीतको लागि अफर गर्नुभयो, एउटा गीत बनाइदिनु पर्यो दाइ भनेर उहाँले अफर गर्नुभयो र उहाँ म कहाँ आइसकेपछि मैले चाहिँ उहाँलाई विभिन्न कुन चाहिँ गीत सुहाउँछ, कुन चाहिँ अलिकति बढी ठ्याक्क उहाँको भोकलमा सुट गर्छ भन्ने सिलसिलामा यो गीत चाहिँ मैले छान्दिएँ। उहाँले पनि यो मन पराउनु भयो, मैले पनि यो छान्दिएँ र त्यतिखेर 12 वर्ष अगाडि नै यो गीत हामीले एकपटक रेकर्ड गरिसकेका थियौँ। रेकर्ड भइसकेको थियो र त्यतिखेर विविध कारणहरूले गर्दाखेरि त्यो बाहिर बजारमा राम्रोसँग प्रमोट हुन पाएन र त्यत्तिकै थन्किरहेको थियो र मैले पनि लगभग लगभग बिर्सिसकेको अवस्था हो। र यो गएको 6-7 महिना यता भनौँ, यो गएको कार्तिक महिनातिर मात्रै मैले थाहा पाएँ कि यो गीत चाहिँ अचानक दर्शक श्रोताहरूले मन पराइराख्नु भएको रहेछ, एकदम भाइरल भइरहेको छ। टिकटकदेखि लिएर युट्युबमा चाहिँ यो दमौलीको प्रतीक गुरुङ भाइले कभर गरेर हाल्नुभएको पार्ट चाहिँ त्यो एकदमै रुचाउनु भएको रहेछ। त्यो मैले थाहा पाइसकेपछि अनि त्यसपछि फेरि मैले यसलाई अफिसियल्ली नयाँ भर्सनमा अहिलेको नयाँ प्रविधि अनुसार अरेन्जमेन्ट गराएँ। मेरो सञ्जीव बराइली भाइले अरेन्जमेन्ट गर्नुभयो र त्यस पछाडि अनि फेरि यसको पुनर्रेकर्डिङको काम सुरु भयो।
कान्छीको केश फिजारिएछ मैकोरी बाटी गरिदेऊ कि।
तिमीलाई हेर्दा मन मेरो चञ्चल भो।
तिमीलाई हेर्दा मन मेरो हलचल भो।
कान्छीको केश फिजारिएछ मैकोरी बाटी गरिदेऊ।
हरेक उमेर समूहका दर्शक श्रोताहरूको लागि प्रिय बन्न सकोस् र उहाँहरूको इयर कान अनुसार, उहाँहरूको सुनाइ अनुसारको आवाज चाहिँ रेकर्ड गरेर उहाँहरूलाई पठाइदिउँ भन्ने मात्रै हो मेरो मनसाय, होइन? किनभने बच्चाहरूलाई बढी मनपर्ने भयो, कसैलाई अब रक टाइपको भोकल मनपर्छ भने त्यो रक टाइपको चाहिँ आवाज छ, त्यसै गरी फिमेलको पप मोडर्न टाइपको छ, त्यसै गरी मदन कृष्ण बुवाको चाहिँ मेलोडी टाइपको छ। त प्रत्येक समूहका चाहिँ उमेर समूहका व्यक्तिहरूको आफ्नो रुचि अनुसारको होस् भनेर चाहिँ मैले यो भर्जनहरू तयार गरेँ हो खासमा।
Antikoketa fijarieta maikori bati karitiuki risamituto ora ikumto maya kuranga varidiuki.
अब खासमा Version close भनेर हामीले भनेको हो र त्यति हुँदाहुँदै पनि यहाँ के भइदियो भने विभिन्न भाषा भाषीमा पनि आउन थाले। जुन प्रकारले चाहिँ नि भनौँ न विभिन्न भाषा भाषीमा एक किसिमको चाहिँ नि त्यो दर्शक श्रोताहरूले गाउँदै आएको देखिन्छ, फेसबुकमा पोस्ट गरिराख्नु भएको हुन्छ, युट्युबमा आइरहेको हुन्छ। त्यो देख्दाखेरि चाहिँ मलाई यस्तो लाग्छ कि सबै भाषा भाषीका दर्शक श्रोताहरूले हाम्रो आफ्नो भाषामा रेकर्ड भइदिएको भए हुन्थ्यो भन्ने खालको मनसाय चाहिँ मैले बुझिराखेको छु। त्यसकारण म सोच्दैछु कि हामीसँग जति पनि भाषाहरू छन्, प्रतिनिधिमूलक भाषाहरू छन्, ती सबै भाषामा एकचोटि रेकर्ड गरेर निकालिदिने पनि हो कि, ताकि भनौँ न यो गीत अझ बढी चाहिँ डेप्थमा जाओस् र सबैजनाको प्रिय बन्न सकोस्, त्यो पनि म सोच्दैछु। त्यो बाहेक पनि अब मलाई यो लाग्दैछ कि अब विभिन्न ठाउँबाट धेरै अब दर्शक श्रोताहरूले, कतिपय साथीभाइहरूले त्यो अङ्ग्रेजी भर्सनमा पनि आइदिएको भए, हिन्दी भर्जनमा पनि आइदिएको भएदेखि राम्रो हुन्थ्यो भन्ने किसिमको चाहिँ कुराहरू आइराखेको छ। यसलाई अहिले यो विचाराधीन छ यो कुराहरू।